त्यसैले सरकारले गर्छु भनेका आयोजनाहरू सम्पन्न गरिदिएको भए आजको अवस्था सिर्जना हुँदैन थियो। बालेनजीले धुलो पठाउनु हुँदैन थियो, मन्त्रीजीले धुलो खानु पर्दैन थियो। त्यसैले अब तर के हो भने सङ्घीय सरकारको मान मर्यादा पनि उहाँले गर्दा केही बिग्रिँदैन। स्थानीय सरकारलाई अझ पुग्ने गरी रकम हस्तान्तरण गरिदिँदा पनि बिग्रिने केही छैन।
कसरी हेर्नु भएको छ? दोषी को छ?
म यसलाई यति भन्न चाहन्छु, देशको जिम्मा लिएको सरकारले सम्पूर्ण देशको कतिपय कामहरू सरकारले गर्न नसक्ने कामहरू छ भने यसै गरी अहिले बजेट भाषण चलिरहेको छ, बाहिर नबोलिदिने बरु काम गरेर देखाउनु, बोलेर होइन कामले मान्छेलाई परिचित गराउँछ। त्यसैले सरकारले गर्छु भनेका आयोजनाहरू सम्पन्न गरिदिएको भए आजको अवस्था सिर्जना हुँदैन थियो। बालेनजीले धुलो पठाउनु हुँदैन थियो, मन्त्रीजीले धुलो खानु पर्दैन थियो। त्यसैले अब तर के हो भने सङ्घीय सरकारको मान मर्यादा पनि उहाँले गर्दा केही बिग्रिँदैन। स्थानीय सरकारलाई अझ पुग्ने गरी रकम हस्तान्तरण गरिदिँदा पनि बिग्रिने केही छैन। त्यसैले म अझ सङ्घीय सरकारलाई अनुरोध गर्न चाहन्छु, देशको सम्पूर्ण नेपाली जनताको जिम्मा लिएर तपाईँहरूले बस्नु भएको छ, जनताका इच्छा आकाङ्क्षा पुरा गर्ने काम तपाईँहरूको हो।
जस्तो भने जो तपाईँले यति भन्दै गर्दा यो विवाद चाहिँ बालेन शाह र केपी ओली जस्तो देखिन थाल्यो। बालेनले भर्खरै तपाईँले 10,000 करोडको गिरिबन्धु टी स्टेटको मुद्दा लुकाउनका लागि यो अफवाह फैलाउँदै हुनुहुन्छ, खबरदार भनिसकेका छन् बालेनले।
तर एउटा कुरा, सर्वोच्चले झापु हानिसकेपछि अलिकति बिउजिनु पर्ने हो। झापु हानेका मान्छेहरू, चाहे केपी ओली भन्नुहोस् चाहे अहिलेका गृहमन्त्री भन्नुहोस्, उहाँहरूले लिएको डिसिजनमा सर्वोच्चले झ्याम्मती झापु हानिसक्यो। गिरिबन्धु टी स्टेटमा पनि केपी ओलीले नीतिगत रूपमा भ्रष्टाचार गरेको हो भन्ने कुरा प्रमाणित भइसक्यो। उहाँले जे भने पनि उहाँलाई अलिकति अप्ठ्यारो लागे पनि अलिकता उहाँ जतिको नेतालाई हामीले भनेको उहाँ पनि अध्ययनशील हुनुहुन्छ, उहाँले भरे छानी छानी युट्युब हेरेर अनि भोलि आएर जे पाए त्यही बोल्ने भन्नुहुन्छ। जो जे पाए त्यही होइन, तपाईँले जे पनि गर्नुभयो हामीले बोलेका मात्रै छौँ। त्यो काम नगरिदिएको भए आज सर्वोच्चले झापु हान्दैन थियो। अर्को अहिले चर्चित नेता हुनुहुन्छ नि सामाजिक सञ्जालमा, सामाजिक सञ्जालबाट निर्देशन दिएको पनि सर्वोच्चले त मानेन नि। भनिसकेपछि उहाँहरूले दिएका कुरा नमानिसकेपछि उहाँहरूले अलिक काहीँ काहीँ नैतिकता छ भने देखाइदियो हुन्थ्यो। मेरो यति भनाइ छ।
जस्तो यो गिरिबन्धुको विषय चाहिँ के हो, कङ्ग्रेसले कसरी हेरेको छ, तपाईँहरूले संसदमा यो विषय कसरी लानुहुन्छ अब?
यो धेरै ठुलो नीतिगत रूपमा बदमासी भएका विषयहरू छन्। म यसमा चाहिँ हामीले छानबिन हुनुपर्छ भन्ने पक्षमा छु। हाम्रो तर्फबाट केही कुरा आएको छ, सरकार पक्षले छानबिन गर्नुपर्छ। जो दोषी छ, हामीले कहाँ एक दिन ओलीजी सम्मान्य पूर्व प्रधानमन्त्रीले बोलेको पनि सुने, काङ्ग्रेस दोषी छ, कारबाही गर्नुहोस्, तपाईँ हुनुहुन्छ कारबाहीको दायरामा पस्नुहोस्, हाम्रो भनाइ यति हो।
हस्, धन्यवाद।